नहिँडिकन हात र मुख जोडाउनु गाह्रो। घर चाहिँ यही हो। अस्ति यहाँ बाहुनको छाना मागेर उहाँ फेरि म दिदी सबलाई भनेर भने चारपट्टि टिन लाएर मेरो छोराले उयो गरेको यसरी हजुरहरूले दिएको रागहरू सबै म थापेर थापेर खाने त मेरो समस्या त हुँदैन थियो नि जस्तो लाग्छ नि।
हो।
यसै गरी बाढी पीडित र यहाँ सामग्री चाहिँ उहाँलाई वितरण।
स्थानीय सरकारहरूले पनि निकायहरूले पनि देख्नुपर्छ, सुन्नुपर्छ भन्ने हाम्रो आशा हो।
सबैजनालाई फेरि पनि मेरो नमस्कार। म कला लिम्बू, यो गृह श्रमिक महिला ढाकाला गुरुङ समाजको सदस्य तथा सचिव। म आज हामीले चाहिँ हामी सामुदायिक सुरक्षा जालो तथा यस समाज मिलेर आयोजना गरेको टेवा धापाखेल नेपालद्वारा आर्थिक सहयोगमा बाढी पीडित पहिरो, अपाङ्गता तथा वृद्ध महिला, मजदुरी महिला र हाम्रा जोखिममा परेका हाम्रा बालक बिरामी हुनुहुन्छ होइन, उहाँहरूको लागि हामीले राहत वितरण कार्यक्रम यहाँनिर आयोजना गरेका छौँ। यस कार्यक्रमको लागि चाहिँ हामीलाई बाढी पीडितको लागि त नेपालभरिको सामुदायिक सुरक्षा जालो सबैजना मिलेर सहयोग गर्नुभएको थियो होइन। अब टेवा नेपालले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। यो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हाम्रा अध्यक्ष दिदी प्रमेखा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै आजको हाम्रो यस संस्थाका सल्लाहकार लोकराज निरौलालाई पनि म अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्ष हाम्रा संस्थाका अम्बिका राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु तथा उपाध्यक्ष विद्या देवानलाई। यसै गरी हाम्रा पत्रकार दाजु आदरणीय सागर सिन्जाली दाईलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। सामुदायिक सुरक्षा जालो तथा हामी सम्पूर्ण संस्थाका सदस्यलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आजको कार्यक्रम एकदमै अब म नै ढिलो आएँ, त्यस कारणले पनि अलिक लेटै भइसकिसक्यो होइन। यो सरासर सुरु गर्न लागिरहेको छु र यो कार्यक्रमको लागि विस्तृत रूपमा चाहिँ स्पष्ट पारिदिन हुन म अध्यक्ष दिदीलाई म अनुरोध गर्दछु।
धन्यवाद कला हाम्रो सचिवलाई, सामुदायिक सुरक्षा जालोको सदस्यलाई। म चाहिँ आजको यस राहत वितरण कार्यक्रम चाहिँ यो हाम्रो टेवा नेपालको टेवा संस्थाको आर्थिक सहयोगमा चाहिँ यो हामीले चाहिँ थोरै रकमले चाहिँ यो जोखिममा परेको, जुन बेपत जोखिममा परेकोहरूलाई मात्रै, अब धेरैजना नै त्यस्तो त छन्, तर पनि यहाँ वरिपरि देखेको र हामीले जानेको अनुसारले चाहिँ एउटा बालक छ, उसको मृगौला पीडित भनौँ न समस्या, उसको लागिलाई। अनि हाम्रो महिला मजदुरी वृद्ध भएर पनि उसले महिला मजदुरी गरिरहेको छ, ऊ एकल महिला पनि हो। उसलाई अब राज्यले देख्नुपर्ने ठाउँ छैन, अब देख्दैन त हामी अब संस्थाकोले यसो सानो केही दिगोसहरू हामी टेवालाई चाहिँ हामीले जानकारी यस्तो यस्तो छ हाम्रो समुदायभित्रमा, यस्तो छरछिमेकमा समुदायभित्रको सदस्यहरूमा यस्तो यस्तो समस्या भएको छ है भनेर हामीले उहाँहरूलाई केही जानकारी गराउँदाखेरि थोरै थोरै भए पनि यसो उहाँहरूले अब वितरण गर्नुको लागि थोरै रकम भए पनि पठाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ हामी चारजनालाई मात्रै हामीले आज, अनि हाम्रो बहिनी बेला बहिनीलाई ऊ बिचरा शारीरिक अपाङ्ग हुनुहुन्छ, खाजा खानु जानु पनि सक्नुहुन्न, उहाँको लागिलाई पनि अहिले पहिलाभन्दा अहिले धेरै नै गाह्रो भइरहेको छ। उहाँलाई देख्दाखेरि पनि धेरै हामीलाई दुःख लाग्छ नि, के गर्नु। अनि उहाँको लागि पनि यसो केही गरौँ भनेर। अनि हाम्रो बाढी पहिरो पीडित 4 नम्बर वडाको हाम्रो सीता थापा बहिनीलाई, उसलाई पनि यही हाम्रो आज एकचोटि नै यो उसको चाहिँ किचनेरी सामानहरू सबै पहिरोले चाहिँ त्यो झरेर चाहिँ जम्मै किचाएर त्यो खेर गएको हुनाले गर्दाखेरि उसलाई पनि थोरै अब होइन केही सामानहरू हामीले सामानहरू लगायत यसो केही जाउली खाने खाद्यान्नहरू अलिअलि अब हामीले गराइदिएको छौँ। त्यसको लागि चाहिँ आज थोरै भए पनि एउटा केही सहयोग पुगोस् भनेर आज सबैलाई यहाँनिर बोलाएर हामीले वितरण गर्न लागिरहेको छौँ। र यसै गरी हाम्रो पत्रकार भाइ बहिनीहरू आउनु भएको छ। यो मिडियाबाट जति पनि देख्नुहुने सुन्नुहुने महानुभावहरूले यो सरकारसम्म पुगोस् कि यति नाजुक भएर कुना कुना छेउ कुना बसेको कति पीडितहरूलाई कसैले अब सहयोग गर्नु सकेको छैन। हामीले यो संस्थाबाट हामीले गरेकोले मात्रै पुग्दैन, तर अहिले त के सरकारलाई अब भन्नु पनि विडम्बना नै छ। अब त्यसको लागि त तैपनि अब अलिकति हाम्रो यो पीडितहरूलाई राज्यले सरकारले पनि देखोस् भन्न चाहन्छु। यस्तो बालकलाई उसको के गल्ती छ र उसलाई अब यतिको उमेरमा, यति सानो उमेरमा उसले अब मृगौलाको समस्याले बसिरहेको छ। अब उसलाई उपचार गर्ने छैन, ऊ भाडामा बसेको छ। उसको आमा बुवाहरू पनि अब अलिक आमा चाहिँ पनि केही समस्या रोगी नै भनेर भन्नुभएको छ। अब सबैलाई गर्नु नसके पनि एकजना मुख्य मुख्य समस्या भएको नानीहरू बहिनीहरूलाई चाहिँ हामीले आज यति राहत केही सामानहरू वितरण गर्नु गइरहेको छौँ। बाढी पहिरो पीडितलाई चाहिँ हामीले चाहिँ त्यही उयो उसको किचनको उयोहरू चाहिँ बाढीले पुरेको हुनाले हाम्रो 4 नम्बर वडाको सीता थापालाई चाहिँ किचनको सामग्री लगायत खाद्यान्न अनि एउटा ब्ल्याङ्केट ओढ्ने लुगा अनि पकाउने पस्किने भाँडाकुँडाहरू अनि यसै गरी हाम्रो यहाँ हाम्रो महिला मजदुरी महिलालाई चाहिँ उहाँलाई पनि एउटा ब्ल्याङ्केट र खाद्यान्न अनि हाम्रो नानीलाई त्यहाँ उसलाई खानेकुरा बिस्कुटहरू केही त्यहाँ उयोहरू दुधसँग खाने उयो पनि ल्याइदिएको छ, त्यो एउटा उयो तिनीहरू खाद्यान्न। अनि हाम्रो बहिनीलाई चाहिँ उहाँहरूलाई चाहिँ अब खाजाहरूको उयो व्यवस्था गरेको छौँ होइन। त्यो खाजा यति खाजा खानुको लागिलाई बिहान बिहानै बिचरा घर छेउमै दोकानतिर गइरहेको देख्छौँ। त्यति त घरमै बसेर पनि यसो अलिकति सहयोग होस् भनेर चाहिँ उहाँलाई चाहिँ अहिलेको लागिलाई चाहिँ यसो खाजाहरूको लागिलाई मात्रै, खाजा फलफुलहरूको लागिलाई मात्रै हामीले केही उयो ठिक गरेको छौँ, तयारी गरेको छौँ। र अहिलेलाई हामी यतिजनालाई मात्रै सकियो। अब फेरि फेरि पनि हामी सङ्घ संस्था मार्फत कहीँबाट त्यो केही राहतहरू दिलाउन सकियो भने, अरूबाट पनि केही गर्नु सकियो भने यसमा हामी जारी नै राख्नेछौँ। यो संस्थाले हामी सकेसम्म चाहिँ यो संस्थाको उद्देश्य नै हामी गरिब जोखिममा परेको बालबालिका, महिला अनि यस्तै समस्यामा परेको अब पिछाडिएको महिलाहरूलाई, कसैले अब त्यो भनौँ हिंसामा परेको महिलाहरूलाई, यस्तोहरूलाई चाहिँ अलिकति केही अगाडि उनीहरूको समस्यालाई चाहिँ हामीले समाधान गर्नु सके नसके पनि उनीहरूको समस्यालाई चाहिँ अगाडि बढाएर के रहेछ भन्ने एउटा जानकारी गराएर समस्यालाई समाधान पनि गर्नु सक्ने एउटा क्षमता छ यो संस्थाको। यही भन्दै आजको अब उयो नै हाम्रो उद्देश्य नै यही छ। हस्, धन्यवाद। म यति मात्रै भन्न चाहेँ।
वितरण कार्यक्रम चाहिँ कुनै पनि हामीले बाहिरबाट अतिथिहरू, प्रमुख अतिथिहरू हामीले बोलाएनौँ, निमन्त्रणा गरेनौँ, किनभने समुदायमा भएको साना साना समस्याहरूलाई चाहिँ समुदायमै हामीले सम्पन्न गरौँ र हातैमालो गरेर यसलाई हामीले समस्यालाई समाधान गर्ने उद्देश्यले नै यो सामुदायिक सुरक्षा जालोको हामीले निर्माण भएको हो। र त्यसै अन्तर्गत नै हामीले टेवा नेपालसँग, टेवासँग हामीले हातैमालो गर्दै यहाँसम्म यो सामुदायिक सुरक्षा जालो एक हौँ, सामुदायिक सुरक्षा जालो पूर्वमा दुख्यो भने पश्चिमलाई पनि दुख्छ भन्ने जुन हाम्रो मूल मर्मका साथ हामीले यो अहिले यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। अहिले हामीबाट यति नै भयो र पछि हामीले गर्दै जान्छौँ भन्ने हाम्रो जस बाचा सङ्कल्पसहित अब यो राहत सामग्री वितरण गरिदिनु हुन म हाम्रो अध्यक्षज्यू, सल्लाहकार तथा आदरणीय दिदीहरूलाई, भाइलाई पनि म अनुरोध गर्दछु।
एउटा कुरा छुटेकोलाई चाहिँ हाम्रो जस्तो यो तस्बिर यो हामीले त्यत्तिकै खेलाचीमा राखेको होइन हामीले होइन, यो हाम्रो महिलाको तस्बिर। हामी महिलाहरूले कतिसम्म चाहिँ हामी जिम्मेवारी बोकेको हुँदो रहेछौँ त।
भन्ने कुरा हाम्रो महिला एकल महिला भएर पनि वृद्ध भएर पनि अझै पनि महिला मजदुरी काम गरेर आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। यो अहिले हामीले नाम बोलाइरहेको छौँ। हामीले जिम्मेवारी लिएर कति काम कति कुराहरूको जिम्मेवारी लिएको रहेछौँ भन्ने कुरा हामीले यसमा पनि स्पष्टै छ, हामी त्यसमा पनि बुझ्न सक्छौँ पढेर पनि, होइन। अनि अर्को कसैलाई यस्तो समस्याहरू हिंसा, यो लैङ्गिक हिंसा अथवा यसो कसैले त्यस्तो केही नराम्रो अप्ठ्यारोमा परियो, समस्यामा परियो भने तत्कालीन बाढी पहिरो आगो लागि त्यस्तो केही हुँदाखेरि हामीले कता दमकलको नम्बर कहाँ खोज्ने, एम्बुलेन्सको नम्बर कहाँ खोज्ने, प्रहरीको नम्बर कहाँ खोज्ने, अनि यो चाहिँ यो समस्या नहोस् भन्नुको लागि हामीले बाहिर हामीले नम्बरहरू पनि राखेको छौँ, होइन। सबै ठाउँको नम्बरहरू पनि हामीले राखेको छौँ कि कुनै पनि हामीले खाँचो नहोस्, खोजेको आपतकालीनको बेलामा चाहिँ त्यो नम्बरहरू हामीले एकदम सहज तरिकाले हामीले अरूतिर सोधिहेर्नु खोजिहेर्नु नपरोस् भनेर हामीले यहाँ बाहिर राखेको छौँ। यो के लेखेको होला भन्नु होला, मैले जानकारी गराएको छु। पढ्नेले त पढिहाल्छ, होइन, नपढ्नेले थाहा हुँदैन। त्यस्तो समस्या परिहालेछ भने कसैलाई त्यहाँनिर नम्बर छ, यसरी टिपेर यसरी बोलाइदेऊ भन्नु हामी सकिन्छ। महिलाहरूले आफ्नो सुरक्षाको लागि पनि त्यो पनि जानकारी म गराउन चाहन्छु। हवस्, धन्यवाद।
नाम यो राहत वितरण जान आँट्नुहुन्छ
अहिले
यहाँ राहत पनि दिन हुन हाम्रा आदरणीय बेला राई सामुदायिक सुरक्षा जालोको सदस्य हुनुहुन्छ, उहाँलाई आइदिन हुन म अनुरोध गर्दछु। उता लगिरहेको छ, सक्नुहुन्छ त्यहीँनिर दाइ आउनु न। यसै गरी हाम्रा सामुदायिक सुरक्षा जालोकै सदस्य हुनुहुन्छ हाम्रा भाइ सानो बाबु डानियल शङ्करलाई पनि प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर।
जस्तै गर्नु ल बाबु,
त्यो बिस्कुट यो
बाबालाई दिनु, उसको बाबाले छैन बाबा चाहिँ
यसो
यसै गरी हाम्रा मजदुरी वृद्ध महिला हाम्रा सामुदायिक सुरक्षा जालोका सदस्य कालीमाया राई।
माइलीलाई त्यो उता भयो।
यसै गरी बाढी पीडित हाम्रा सामुदायिक सुरक्षा जालोका सदस्य सीता थापा।
कालीमाया राई हो।
आज यहाँ हजुरले गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजबाट केही राहत पाउनु भएको छ। वास्तवमा उहाँहरूको यो कार्यलाई के भन्नुहुन्छ तपाईँ?
सर ठिकै रहेछ होइन, हजुरहरूले दिनुभयो यसरी राहत।
हजुर।
म त हुन त मजदुरी काम त गर्छु, अब के गर्नु होइन, तपाईँहरूले दिनुभयो, अब म त के गर्नु होइन।
हजुर। मजुरी काम गरेर आफ्नो घर गुजारा चलाउनुहुन्छ।
हजुर हजुर चलाउँछु।
हजुर।
मेरो अब छोरा पनि दुईवटा छ, बुहारी दुईवटा छ होइन।
हजुर।
अब तर छोराहरू त्यस्तै हो।
जे भए पनि तपाईँलाई एउटा सम्झेर यहाँ दिदीहरूले सहयोग गर्नुभएको छ थोरै भए पनि।
मलाई धेरै दुःख छ नि,
नरुनुहोस् नरुनुहोस् दिदी।
छोराहरू मेरो 30-25 वर्ष पुगिसक्यो, छोराहरू जति जेलतिर, बुहारी पनि जेलतिरै।
एउटा के भने आफू सक्षम भएको भए, आफ्नो परिवार राम्रो भएको भए त यहाँ सहयोग लिन त जरुरत थिएन नि त, होइन र?
अब बिहान बिहान नहिँडिकन हात र मुख जोडाउनु गाह्रो, घर चाहिँ यही हो।
हजुर।
अस्ति पनि यहाँ बाहुनको छाना मागेर उहाँ फेरि मैले दिदीहरू सक्न भनेर भने चारपट्टि टिन लाएर टालेँ, यताउता गरेँ, आफू गरेँ, सबै ऋण पार तिर्दाखेरि ठिक्क हुन्छ नि सर।
हजुर।
मलाई म नभए म के मेरो छोराले उयो गरेको यसरी हजुरहरूले दिएको रागहरू सबै म थापेर थापेर खाने त मेरो समस्या त हुँदैन थियो नि जस्तो लाग्छ नि मलाई चाहिँ।
हो। जस दिदीहरूले थोरै थोरै भए पनि गर्नुभएको सहयोग एकदम हजुरको लागि एकदम ठुलो छ।
हजुर ठुलो नि मलाई पहिला पनि दिनु भएको हो, मैले खुवाएकै हो होइन, खाएँ नि सर मैले सबै कुरो, कपडाहरू पनि सबैजनाले दिनुभयो, तर के गर्नु, तर मेरो चाहिँ अहिले मेरो छोराले मैले जति गर्दाखेरि मेरो छोरा बुवाले गर्ने भए त म यसरी कुल्लिकामा जाने पनि।
हजुर।
अस्ति बाढीले सम्पूर्ण तहस नहस बनाइदिएको थियो।
यो चाहिँ अब उहाँहरूलाई चाहिँ किन धेरै भन्नुहुन्छ होला, यस्तो घटना नहोस् पनि होइन। उहाँको चाहिँ अब पहिरो झरेर चाहिँ किचनको सामानहरू सबै पहिरोले पुरेकोले गर्दाखेरि उहाँलाई चाहिँ यो सामग्री चाहिँ उहाँलाई वितरण गरेको। यो कुनै पनि कसैले पनि साथीहरूले उहाँलाई यस्तो हामी यस्तो भनेर हामीले सोच्नु हुँदैन है।
आजको हाम्रो यो राहत कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्दछु र केही आफ्ना शब्दहरू पनि फेरि पनि राखिदिनु र अझै स्पष्ट पारिदिनु हुन पनि म अनुरोध गर्दछु।
अब शब्दै सकिँदा गयो, के गर्नु अब।
वक्ताहरू।
आजको यस हाम्रो थोरै भए पनि राहत वितरण कार्यक्रममा सबैजना आइदिनु भएकोमा छिनको छिन बोलाएको उसमा नै आइदिनु भयो, धेरै धेरै धन्यवाद। मुख्य कुरो हाम्रो दिव्य रोशनी, साथै पत्रकार हाम्रो सागर भाइ, मनिता बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको व्यस्तताको कारण कहाँ कहाँ काम थियो उहाँ उयो राखेर पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ किनभने हामीले यो समाचारहरू जति पनि प्रचार गर्नु सक्यो भने कतै राज्यले पनि सरकारले पनि सुन्ला कि देख्ला कि भन्ने आशा हो हाम्रो होइन। स्थानीय सरकारहरूले पनि निकायहरूले पनि देख्नुपर्छ सुन्नुपर्छ भन्ने हाम्रो आशा हो। यसै गरी हाम्रो दिदीबहिनी, हाम्रो संस्थाको दिदीबहिनी, सामुदायिक सुरक्षा जालोको साथीहरू र हाम्रो यहाँ विभिन्न समस्या पीडित साथीहरू, नानीहरू सबैलाई आज यस कार्यक्रममा आइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको उद्देश्यहरू त सबैले बुझ्नु नै भयो होला र यसैमा म चाहिँ अब समापन गरिदिएँ। हस्, धन्यवाद।